नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ।
परिवारका सबै सदस्य बेरोजगार भएमा सरकारले सकेसम्म काम, नसके निर्वाह भत्ता दिने भएको छ। संसदमा मौलिक हकका रूपमा रहेको रोजगार सम्बन्धी विधेयक पारित भएमा जागिर नभएकालाई सरकारले क्षमता अनुसार काम र नसकेमा बेरोजगार भत्ता दिनुपर्नेछ। संविधानको मौलिक हकमा राखिएको रोजगारीको हक सम्बन्धी बनेको विधेयकले परिवारमा कुनै पनि सदस्य जागिरमा संलग्न नभएमा निर्वाह भत्ता दिने व्यवस्था गरिएको हो, तर कसैले पनि झुटो विवरण पेश गरे भत्ता लिन पाइने छैन। कुनै पनि व्यक्ति बेरोजगार बस्नु परेमा रोजगार केन्द्रमा नाम लेखाउनु पर्नेछ। सूचीकृत भएका बेरोजगार व्यक्तिलाई सकेसम्म काम, नसके मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिकको 100 दिन बराबरको रकमको 50% रकम दिने गरी विधेयक मस्यौदामा व्यवस्था गरिएको छ। विधेयक संसदमा दर्ता भएर छलफलको क्रममा छ। सांसदहरूबीच छलफल हुँदै गरेको विधेयकमा एक परिवारमा कोही पनि जागिरे नभएमा निर्वाह भत्ता दिने गरी व्यवस्था गरिएको हो। नबिल बैंकले भिजा कार्ड ग्राहकहरूलाई लक्षित गरी नबिल भिजा कार्ड नगद फिर्ता योजना अभियान केही परिवर्तन गरेको छ, जसमा कुनै पनि डेबिट, क्रेडिट, प्रिपेड कार्ड वाहक ग्राहकले नेपालभित्रका POS मार्फत कार्डबाट प्रत्येक कारोबार पश्चात कारोबार रकमको 10% वा अधिकतम 300 फिर्ता पाउनेछन्। त्यसैगरी ग्राहकहरूले नेपालभित्रका ई-कमर्स साइट मार्फत कार्डबाट प्रत्येक पटक सफल कारोबार गरे पश्चात कारोबार रकमको 20% अथवा अधिकतम 600 फिर्ता पाउनेछन्। यो योजना यही भाद्र 16 गतेदेखि लागू भई 15 दिनसम्म अर्थात् भाद्र 30 गतेसम्म रहने र उल्लेखित रकममा प्रचलित नियम बमोजिम आवश्यक कर कट्टी गरिने बैंकले जनाएको छ। केही दिन यता अमेरिकी डलरले दैनिक नयाँ रेकर्ड बनाएको छ। बिहिबार र शुक्रबार त्यसअघिका सबै रेकर्ड तोडेको डलरले आइतबार झनै उच्च मूल्य छोएको छ। यस दिन डलर 114 रुपियाँ नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले डलरको बिक्री दर मूल्य 113 रुपियाँ 89 पैसा तोकेको छ। त्यस्तै खरिद दर मूल्य 113 रुपियाँ 29 पैसा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै डलरको मूल्यमा उच्च वृद्धि देखिएको हो। त्यस्तै अमेरिकाले व्यापार घाटा कम गर्नका लागि आयातित सवारी साधनमा समेत कर बढाउने संकेत गरेको छ, जसले गर्दा डलरको मूल्य बढेको हो। यसअघि अमेरिकाले चीन र टर्कीबाट आयात हुने सामानमा कर बढाएको थियो। त्यसयता डलरको मूल्य क्रमिक रूपमा उकालो लागेको हो। साल ट्रेडिङ कर्पोरेसनको सञ्चालक समिति परिवर्तन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्दै आएका सहसचिव मुकुन्द प्रसाद पौडेललाई हटाएर मन्त्रालयकै सहसचिव नवराज ढकाललाई साल ट्रेडिङको सञ्चालक नियुक्ति गरिएको हो। मन्त्रालयबाट प्रतिनिधि परिवर्तन भएको पत्र प्राप्त भएपछि सञ्चालक परिवर्तन गरिएको साल ट्रेडिङले जनाएको छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।